म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल I entrance प्रिपरेसनमा। आज हामीले सिक्ने भनेको 4x4 को रुबिक्स क्युबको टप पार्टमा यो कर्नरहरू एक्ज्याक्टली कसरी म्याच गराउने। यसभन्दा अघिको पार्टमा मैले भनेको थिएँ यो कर्नरहरू आफ्नो पोजिसनमा कसरी ल्याउने। अब चाहिँ हामी ठ्याक्कै ओरिएन्टेसन मिलाउँछौँ। भनेको मतलब यहाँ हेरौँ त, यो रेड व्हाइट ब्लू छ नि त हैन, यो व्हाइट खासमा माथि हुनुपर्छ, रेड यतातिर हुनुपर्छ, ब्लू यतातिर हुनुपर्छ। हो, यो ठ्याक्कै त्यसरी म्याच गर्यो भने त्यसलाई हामी ओरिएन्टेसन म्याच गरेको भन्छौँ। जसरी यो हेरौँ, यो म्याच गरिरहेछ, यतातिर ग्रिन छ, यतातिर रेड छ, यतातिर व्हाइट छ, यो ठ्याक्कै म्याचिङ छ नि त। हो, यसरी म्याच गराउनु पर्यो। त म्याचिङ गराउनको लागि हामी के गर्छौँ भन्दाखेरि नि कुनैबाट सुरु गरिदिने जुन चाहिँ अनम्याचिङ छ, यो अनम्याचिङ छ, यो अनम्याचिङ छ, यो पनि अनम्याचिङ छ, जुनसुकैबाट सुरु गरे हुन्छ है। ल, मैले यहाँबाट सुरु गरेँ। जुनबाट सुरु गर्नु छ त्यसलाई चाहिँ आफ्नो राइट साइडमा फ्रन्टतिर राख्ने, यो कर्नर भनेको आफूतिर हुनु पर्यो, यो फ्रन्ट यो राइट यतातिर हुनु पर्यो, हो कि नै? जुनबाट अनम्याचिङबाट सुरु गर्ने मन छ। ओके, सुरु गर्ने फर्मुला के हो? R dash D dash RD। यो कन्टिन्युअस फर्मुला हो। कन्टिन्युअसको मिनिङ त्यो हो जबसम्म यहाँ व्हाइट अपियर हुँदैन। यो यसको लागि म गर्दैछु नि त, यहाँ व्हाइट माथि आयो भने यो ठ्याक्कै म्याच गर्छ। हो, त हामी चाहिँ माथिको कलर मात्रै ध्यान दिने, के गर्ने, जबसम्म यहाँ व्हाइट आउँदैन तबसम्म यो फर्मुला लाउँदै गर्छु। तर एउटा अझै कुरो मानौँ कि मैले R dash D dash R गरेँ, R dash D dash R गरेर व्हाइट आइसक्यो, त्यतिमै फर्मुला छोड्न पाइँदैन। R dash D dash R D नै लाउनु पर्ने हुन्छ। मतलब यदि तपाईँ formula R dash D dash RD लाउँदै हुनुहुन्छ, बिचमै यता माथितिर व्हाइट आइसक्यो, त्यतिमै छोड्ने होइन, यो पुरै फर्मुला कम्प्लिट गर्नुपर्ने हुन्छ, डीमै कम्प्लिट गर्ने, R dash D dash RD। Okay, त्यसो भए सुरु गरौँ। यसबाट सुरु गर्छु, R dash D dash R D, यहाँ चाहिँ व्हाइट आएको छैन माथि, त्यसो भए म फेरि गर्छु R dash D dash R D, white आएको छैन, फेरि गर्छु R dash D dash R D, white आएको छैन, फेरि गर्छु R dash D dash R। हेर्नुहोस् त यहाँ व्हाइट आइसक्यो, तर मैले अहिले आर मात्रै चलाएको छु, डी अहिले बाँकी छ। मैले भनेको थिएँ जबसम्म कम्प्लिट फर्मुला हुँदैन छोड्न पाइँदैन, त्यसो भए मैले डी पनि चलाएँ, R dash D dash R D complete भयो। ओके, यो भइसक्यो। अब चाहिँ तपाईँले यो हामी यसरी घुमाउँछौँ अथवा यसरी घुमाए पनि भयो। मलाई यो गर्न मन छ, म यसरी घुमाएँ, यो पनि बिग्रेको छ नि त, यहाँ पनि व्हाइट हुनुपर्छ माथितिर, त्यसो भए फेरि गरौँ R dash D dash R D, अहिले पनि व्हाइट आएको छैन, R dash D dash R D अहिले पनि आएको छैन, R dash D dash R D अहिले पनि आएको छैन, R dash D dash R, हेर्नुहोस् त व्हाइट आइसक्यो, तैपनि फर्मुला म कम्प्लिट गर्नलाई डी गर्छु। ओके, ठिक छ, यो म्याचिङ छ, यो पनि म्याचिङ छ, ल ठिक छ, घुमाएँ, मलाई यो मिलाउनु पर्नेछ, फेरि एकचोटि घुमाएँ, यसलाई मैले व्हाइट बनाउनु पर्यो, फेरि फर्मुला गर्छु R dash D dash R D, आएको छैन, व्हाइट आएको छैन, R dash D dash R D अहिले पनि व्हाइट आएको छैन, R dash D dash R D अहिले पनि व्हाइट आएको छैन, R dash D dash R र डी मैले कम्प्लिट गर्नै पर्छ भनेको छु पहिला नै। ओके, यति गरिसके पछाडि के भयो, मेरो टप लेयरमा त सबै व्हाइट नै देखिन्छ हैन, तर मैले चाहिँ अब के गर्छु भन्दाखेरि नि टप लेयरलाई घुमाएर यसरी घुमाउँछु कि दुई दुईवटा आँखा देखाओस्। आँखा भने पछाडि कसरी भन्दाखेरि नि यसरी यो रेडको आँखा भयो, रेडको फेसमा पुग्यो नि त, यो ग्रिनको आँखा भयो, यो चाहिँ अरेन्ज पुरै मिलिसकेको छ, यो ग्रिन पुरै मिलिसकेको छ। हामीले मिलाउनु पर्ने भनेको यो दुईटा मात्रै हो, तर जहिले पनि यसरी नै हुन्छ भन्ने छैन। यो यस्तो कम्प्लिट गर्ने बित्तिकै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो पुरै क्युबै सोल्भ भइसकेको हुन्छ, पुरै ठ्याक्कै म्याच गरिसकेको हुन्छ, तर कहिलेकाहीँ के हुन्छ यस्तो खालको प्रब्लमहरू आइरहेको हुन्छ। त्यस्तो खालको प्रब्लमलाई हामी अर्को पार्टमा डिस्कस गर्नेछौँ। यो चाहिँ बाँकीको लेयर, बाँकीको यो जुन अनम्याचिङ कुराहरू छ यसलाई कसरी गर्ने, कसरी मिलाउने, यो चाहिँ अर्को पार्टमा डिस्कस गर्नेछु। ओके, यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस्। हस्, धन्यवाद, नमस्कार, टेक केयर।